सबैजनालाई। आजको कक्षामा चाहिँ हामी स्वास्थ्य र अस्पताल सम्बन्धी शब्दहरू चाहिँ पढ्न गइरहेका छौँ। अब सुरु गरौँ। सुरुमा उइसा डाक्टर, खानोसा नर्स, याक्सा औषधि विक्रेता अथवा औषधि पसले, वान्जा भनेको बिरामी, त्यस पछाडि फ्याङवन हस्पिटल, याकुक औषधि पसल, फोगन्सो स्वास्थ्य चौकी, छिग्वा दन्तरोग विभाग, आनग्वा आँखा रोग विभाग, सोआग्वा भनेको बालरोग विभाग, नेग्वा अन्तरङ्ग विभाग, वेग्वा बहिरङ्ग विभाग, फिबुग्वा छाला रोग विभाग, उङ्गुपसिल आकस्मिक विभाग अथवा इमर्जेन्सी कक्ष, इफिइनग्वा नाक कान घाँटी रोग विभाग, छङयङवेग्वा हाड जोड्ने विभाग, सङयङवेग्वा सर्जरी विभाग, सानबुइनग्वा प्रसुति विभाग, उङ्गुप छछि आकस्मिक उपचार, छबाङजन भन्नाले डाक्टरले दिने प्रिस्क्रिप्सन, फोकयोङ हादा औषधि सेवन गर्नु, छिन्दान्स मेडिकल रिपोर्ट, फुरजिदा भाँचिनु, नेबोक याक खाने औषधि, याक औषधि, त्यस पछाडि मूल याक झोल औषधि, यन्गो मलम, फेन्थु ब्यान्डेज, फान्जाङ्गो ह्यान्ड एड अथवा ह्यान्डीप्लास्ट, सोआजे पचाउने औषधि, पेट दुख्दाखेरि खाने औषधि है त सोआजे। त्यस पछाडि अर्कोमा छ हेयल्छे ज्वरोको औषधि, छिन्तोङछे पेन किलर, फासु दुखाइ कम गर्ने औषधि, सोम कपास, थुथोङ याक टाउको दुखाइ कम गर्ने औषधि, सल्सा याक पखाला लाग्दा खाने औषधि, हाङसेङजे भनेको एन्टिबायोटिक, भिटामिन, आनयाक आँखामा हाल्ने औषधि, छुङसान भनेको सिन्ड्रम लक्षण, छिन्रियो हादा उपचार गर्नु, खामसारुल फात्ता स्वास्थ्य परीक्षण लिनु, थाछिदा चोट लाग्नु, फिगा नादा रोग रगत बग्नु, सोआगा आन्देत्ता अपच हुनु, खाना नपच्नु, उङ्गुपहाम औषधि राख्ने बक्स, यागुल फोक्योङ हादा औषधि सेवन गर्नु, खतमुरी नादा भनेको सिगान बग्नु, खिचिमुल खल्लिदा रुगा लाग्नु, यडी नादा ज्वरो आउनु, सोनुल पिदा हात काट्नु, सोनुल तेदा हात पोल्नु, थो हादा बान्ता गर्नु, छिलभ्यङ रोग, इपवन हादा यो चाहिँ इपन हादा चाहिँ हस्पिटलमा भर्ना हुँदाखेरि इपन हादा भर्ना हुनु, थेवन हादा हस्पिटलबाट डिस्चार्ज हुनु, छिन्डुफी उपचार खर्च, फेङ्गा भनेको नि बिरामी, अजिरप्ता रिङ्गटा लाग्नु, सुसुलसिल भनेको अपरेसन कक्षा अथवा कक्ष। हस्, धन्यवाद।